नमस्कार मित्रहरू, यस नेपाली ज्ञान च्यानलमा तपाईहरू सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक हार्दिक स्वागत छ। साथै यस नेपाली ज्ञान च्यानललाई तपाईहरूले मन पराइदिनु भएकोमा तपाईहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथसाथै जुन नयाँ मित्रहरू हुनुहुन्छ उहाँहरू कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे भिडियोलाई लाइक र साथीहरूबीच सेयर पनि गरिदिनु होला भन्ने आग्रह गर्दछु। र आज जाउँ अब जाउँ आजको विषयवस्तुतर्फ। आज हाम्रो विषयवस्तु रहेको छ पहिलो भाषा सिकाइ र दोस्रो भाषा सिकाइ। मित्रहरू, तपाईहरूलाई थाहा नै छ होला पहिलो भाषा र दोस्रो भाषा बीचको भिन्नता। शिशु जन्मिसकेपछि उसले सिक्ने सबभन्दा पहिलो भाषा अथवा आफ्नो आमा बुवाबाट, घर परिवारबाट होस् वा जन्मिसकेपछि उसले जान्ने सबभन्दा पहिलो भाषा जुनसुकै माध्यमबाट होस्, जसले चाहिँ उसले आफ्ना भावनाहरू व्यक्त गर्न सक्छ र अरू समक्ष समायोजन गर्न थाल्दछ, त्यो सिक्ने पहिलो भाषा नै यहाँ पहिलो भाषाको रूपमा आएको छ र त्यसलाई मातृभाषा पनि भन्दछौँ भने पहिलो भाषा वा मातृभाषा सिकिसकेपछि सिक्ने अन्य भाषा चाहिँ दोस्रो भाषा हो। यसरी पहिलो भाषा र दोस्रो भाषाको सिकाइमा के कस्ता भिन्नता वा त्यसका प्रक्रियाहरू छन् त्यसका बारेमा हामी आजको यस भिडियोमा चर्चा गर्नेछौँ। पहिलो भाषा सिकाइमा सिकाहरू शिशु हुन्छन्। पहिलो भाषा सिकाइमा सिकाहरू शिशु हुन्छन् अथवा उनीहरू जन्मिएपछि चाहिँ सबभन्दा पहिले जब उनीहरूले ध्वनि पहिचान गर्न सक्दछन् त्यतिखेरदेखि नै पहिलो भाषा सिक्छन् र उनले चाहिँ स्वर ध्वनिको उच्चारण गर्न सिक्नदेखि चाहिँ आफ्नै भाषा सिक्ने अथवा मातृभाषा नै सिक्ने भएकोले यस अवस्थामा उनी चाहिँ शिशु हुन्छन् अथवा प्रथम चरणमा हुन्छन् भने दोस्रो भाषाको सिकाइ चाहिँ सिकाहरू बुझ्ने भइसकेको हुन्छ अथवा शिशु अवस्था पार गरिसकेको कि बालक अथवा वयस्क अवस्थामा पुगिसकेका हुन्छन्। त्यसै गरेर पहिलो भाषामा बालकले बालक भाषाका पूर्ण सिप प्राप्त गर्दछन्, किनभने त्यस भाषाका सम्पूर्ण सिपहरूलाई उनले विद्या के अरे घरमा परिवारमा प्रयोग गर्ने व्यवहारमा जतिखेर पनि प्रयोगमा ल्याउने भएकाले त्यसका सम्पूर्ण सिपहरूको विकास गर्दछन्। जबकि दोस्रो भाषा सिकाइमा सिकाहरूले भाषाका पूर्ण सिप प्राप्त गर्न कठिन हुन्छ, किनभने त्यो उसको व्यवहारिक प्रयोगमा चाहिँ नआउन पनि सक्छ। उसले सचेत भएर बोल्दाखेरि मात्र त्यो भाषाको प्रयोग गर्ने र अथवा र अन्यथा असचेत अथवा अस्वाभाविक रूपमा चाहिँ आफ्नै स्वाभाविक रूपमा चाहिँ आफ्नै मातृभाषाको प्रयोग गर्ने भएकोले पहिलो भाषाका पूर्ण सिप प्राप्त गर्दछन्, जबकि दोस्रो भाषाको पूर्ण सिप प्राप्त गर्न कठिन हुन्छ। त्यसै गरी अर्को रहेको छ पहिलो भाषा जीवनका आधारभूत आवश्यकता पुरा गर्न सिकिन्छ। आफ्नो घर परिवारमा व्यवहारिक क्रियाकलाप सञ्चालन गर्न, आफूलाई आवश्यकता लागेका कुराहरू अरूसँग माग्न अथवा आफ्ना भावनाहरूसँग व्यक्त गर्न, बालबालिकाहरू पनि ससाना शब्दहरू बोल्नेदेखि लिएर अरूले भनेको कुरा बुझ्ने कोसिसदेखि लिएर पहिलो रूपमा पहिलो भाषा सिक्ने भएकोले त्यो चाहिँ आधारभूत आवश्यकता नभई नहुने आवश्यकता पुरा गर्न लागि सिकिन्छ। तर दोस्रो भाषा चाहिँ भिन्न भिन्न प्रयोजनको लागि, व्यापारको लागि होस्, शिक्षणको लागि होस् वा कुनै सेवाको लागि होस्, कहीँ घुम्न जानको लागि होस्, त्यो निश्चित कारण भएर निश्चित प्रयोजनको लागि मात्र दोस्रो भाषा सिकिन्छ। या नेपालमै भन्ने हो भने नेपाली मातृभाषा चाहिँ नेपाली भाषा चाहिँ दोस्रो भाषाको रूपमा सिक्नेहरू चाहिँ त्यसलाई चाहिँ नेपाल राष्ट्रभाषा भएकोले, सरकारी कामकाजको भाषा भएकोले वा सम्पर्क भाषाकोले यी प्रयोजनको लागि सिक्ने गरेका हुन्छन्। अर्को मुद्दा रहेको छ पहिलो भाषा सिकाइमा बालकको दिमाग भाषिक अवस्थाका दृष्टिले प्राय शून्य हुन्छ अथवा भाषिक विकास उसँग भइसकेको हुँदैन जतिखेर उसले पहिलो भाषा सिक्दछन् र क्रमिक रूपले भाषिक अनुभव र धारणाहरू विकसित हुँदै जान्छन्। जबकि दोस्रो भाषा सिकाइको लागि मानिसको दिमागमा पहिलो भाषाका अनुभवहरू भरिसकेका हुन्छन्, त्रुटि न त्रुटि रहिसकेको हुन्छ, मरिसकेको हुँदैन, भरिसकेको हुन्छन् र दोस्रो भाषा सिकाइका लागि नवीन नियम र धारणाहरू विकास गर्नुपर्ने हुन्छ। यसरी पहिलो भाषा सिकाइमा भाषा दृष्टिकोणले उसको मस्तिष्क प्राय शून्य अवस्थामा र त्यसका धारणाहरू क्रमिक रूपमा अनुभव लिँदै जाने भने जान्छन् भने दोस्रो भाषाको सिकाइ हुँदाखेरि दिमागमा पहिलो भाषाको अनुभवहरू भरिसकेका र दोस्रो भाषा सिकाइका लागि नवीन नियमहरू धारणाहरू विकास गर्नुपर्ने अवस्था रहन्छ।
पहिलो भाषा सिकाइमा सिकारु सही भाषा प्रयोगको बारेमा पूर्ण अन्तर्ज्ञान प्राप्त गर्दछन्, जबकि दोस्रो भाषा सिकाइमा सिकारु पूर्ण व्याकरणात्मक पक्ष अवलोकन गर्न सक्षम हुन्छ वा सही प्रयोगको अन्तर्ज्ञान हुँदैन, किनभने दोस्रो भाषा सचेत रूपमा बोल्नुपर्ने र अव्यवहारिक हुने भएकोले यसमा यी कुराहरूको विकास हुन सक्दैन, जबकि पहिलो भाषा चाहिँ स्वाभाविक रूपमा र व्यावहारिक रूपमै प्रयोग गरेको बेला त्यसलाई सचेतता नअपनाउनु पर्ने भएकोले यसका चाहिँ भनौँ न भाषाको पूर्ण अन्तर्ज्ञान प्राप्त हुन जान्छ। पहिलो भाषा सिकाइका लागि निर्देशन आवश्यक हुँदैन। कसैले पनि पहिलो भाषा सिकाउँदाखेरि यसरी बोल्नुपर्ने, वाक्य यसरी बनाउनु पर्ने, यसरी करण अकरण बनाउनु पर्ने अथवा त्यस्ता कुराहरू केही पनि सिकाउनु पर्दैन। बालबालिकाहरूले कुनै नयाँ कुराहरूको उच्चारण गर्न सिक्नेदेखि लिएर अरूले भनेका शब्दहरू सुन्ने, त्यसै गरी एक शब्द एक वाक्यहरू बोल्न प्रयास गर्ने आदि कुराहरू गर्दाखेरि कसैको पनि निर्देशन त्यहाँ आवश्यक हुँदैन। तर दोस्रो भाषा सिकाइको लागि निर्देशन र सहयोग अत्यावश्यक हुन्छ। यहाँ कुनै शिक्षक, कुनै गुगल अथवा कुनै निश्चित सिकाउने स्रोत चाहिँ आवश्यक हुन जान्छ दोस्रो भाषा सिकाइको लागि। पहिलो भाषा सिकाइमा त्रुटिको व्यवस्था गरिन्छ। त्रुटि गर्यो, त्यो किन गर्यो, त्रुटि गर्नु हुँदैन, यसलाई सच्याउनुपर्छ भन्ने कुरा पहिलो भाषा सिकाइमा हुँदैन। जबकि दोस्रो भाषा सिकाइमा भाषिक शुद्धतामा जोड दिइन्छ। कसरी लेख्ने, कसरी बोल्ने, वाक्य कसरी निर्माण गर्ने, यी कुराहरू चाहिँ मा जोड दिइन्छ र त्यहाँ त्रुटि निराकरण चाहिँ अनिवार्य मानिन्छ, जसरी पनि त्रुटि हटाउनुपर्छ भन्ने भावना राखिन्छ। पहिलो भाषाका अनुभव स्वतन्त्र र स्वाभाविक रूपमा भण्डार हुन्छ, जबकि दोस्रो भाषाको सिकाइ चाहिँ पहिलो भाषा अनुभवपछि मात्र दोस्रो भाषा सिकाइ हुन्छ। पहिलो भाषा सिकाइका लागि असीमित समय, श्रम र वातावरण प्राप्त हुन्छ। यसले चाहिँ जतिखेर पनि व्यावहारिक रूपमा र सानैदेखि प्रयोग गर्ने भएकोले यसलाई पर्याप्त समय प्राप्त हुन्छ, जबकि दोस्रो भाषा सिकाइमा चाहिँ सीमित समय, श्रम र वातावरण प्राप्त हुन्छ। पहिलो भाषा सिकाइ सहज, स्वाभाविक र प्राकृतिक वातावरणमा हुन्छ। यसको लागि चाहिँ बनावटी अथवा कृत्रिम वातावरण निर्माण गर्नु पर्दैन। बालबालिकाले घर परिवारमा पाउँदै आएको वातावरणमै पहिलो भाषा सिकाइ हुन्छ, जबकि दोस्रो भाषा सिकाइ प्राय असहज, अस्वाभाविक र कृत्रिम वातावरणमा हुन्छ। पहिलो भाषा सिकाइ प्रयत्न र भुल अथवा ट्रायल एन्ड एरर, गल्ती गर्दै जाने सिक्दै जाने, गल्ती गर्दै जाने सिक्दै जाने, त्यो सहज अनुकरणबाट तथा बालकको ज्ञान, विचार, विश्लेषणबाट प्राप्त हुन्छ, जबकि दोस्रो भाषा सचेत अनुकरण र अभ्यासबाट कठिनाइपूर्ण ढङ्गले त्यो सोचेर सम्झेर जबरजस्ती गर्ने तरिकाले मात्र दोस्रो भाषा सिकाइ चाहिँ हुने गर्दछ। पहिलो भाषा सिकाइ उमेर बढ्दै जाँदा अझ परिष्कृत, परिमार्जित हुँदै जान्छ, तर दोस्रो भाषा सिकाइ उमेर जति बढ्दै सिकाइका जटिलताहरू थप थप थपिँदै जाने हुन्छन्। धन्यवाद। यस प्रकार हामी पहिलो भाषा सिकाइ र दोस्रो भाषा सिकाइ बीच भेद छुट्याउन सक्छौँ। आशा छ तपाईँहरूलाई आजको भिडियो अवश्य पनि उपयोगी भयो होला र भिडियोलाई पुरा हेर्नुभएकोमा धन्यवाद। साथै यो भिडियोमा प्रस्तुत गरेको सामग्री।